अरू प्रतिपक्षीहरूले चाहिँ पार्टीबाट टिकट नपाएसम्म कसैले पनि घोषणा गर्नु सक्नु भएको थिएन, मैले घोषणा गरेको हो। तपाईँले पहिलो घोषणा गर्ने व्यक्ति म हो। त्यस कारणले त्यस्तो आँट गर्न सक्ने कमै हुन्छ। म पत्रकार महासङ्घको महासचिवमा स्वतन्त्र उम्मेदवारी दिएर मैले एकदम प्रतिस्पर्धामा म एकदम राम्रो मत ल्याएको व्यक्ति हो। मलाई त्यस्तो यो सिन्डिकेट विरुद्ध म लड्न सक्ने मसँग ठुलो क्षमता छ।
होइन, तपाईँलाई धेरैले त भूतले खाजा खाने बेला उहाँ चाहिँ अध्यक्षको उम्मेदवार बन्नुभएछ कस्तो भन्छन् बाहिर।
होइन होइन, त्यो त त्यसो भने त सबै भनेको भूतले पत्रकारको इलेक्सन हो। म यसको दाबी किन दाबी गर्छु भने यो पहिलो
अर्को पक्ष एक मत भएर चाहिँ एक ढिक्का भएर अघि बढिरहेको अवस्था छ, तर तपाईँको प्रेस चौतारी तपाईँलाई जो साथ दिएछ त्यही पनि दुई फ्याक्टमा विभाजित छ।
त्यो पत्रकारले पनि पत्रकारले होइन, पत्रकारले के दललाई मत दिने हो? 11वटा दलको सिन्डिकेट हुँदैमा पत्रकारले त्यही सिन्डिकेटमा भोट दिन्छन् भन्ने लाग्छ तपाईँलाई? सङ्गठनमा कतिवटा पार्टी, 11वटा पार्टी रहेछन् होइन?
अर्को सङ्गठनमा 11वटा सङ्गठनले चाहिँ सहयोग गर्दैछ अरे, हेर्नुहोस् त, सङ्गठन
सङ्गठन हो कि पार्टी हो त्यो? तपाईँ मलाई आरोप लगाउँदै हुनुहुन्छ
सङ्गठन भनौँ न। तर अहिलेको अवस्थामा अलिकति तथ्यमा आधारित भएर समाचार लेख्ने या त्यस्तो स्रोतहरू खोजेर लेखियो भने सरकार अलिकति त्यो राजनीतिक दलहरूको छायामा पर्ने किसिमको हुन्छ र उनीहरूले प्रत्यक्ष हस्तक्षेप गर्छन्।
होइन, सरकार मात्रै होइन, नागरिक कस्तो भने नागरिक समाजको
यसमा चाहिँ पत्रकार महासङ्घको भूमिका कस्तो हुनुपर्छ र तपाईँ नेतृत्वमा गर्नुभयो भने के गर्नुहुन्छ त्यस सन्दर्भमा? पत्रकार पनि कुनै राजनीतिक दलहरूको झुन्ड, अहिले त भातृ सङ्गठनभन्दा त कुनै कमी नै छैन।
होइन, त्यो त वर्षौँदेखिका सङ्गठन हुन्।
नेताहरू बसेर चाहिँ जिम्मेवारी दिने, हेर्नुहोस् त कस्तो कार्यविभाजन हुन्छ।
अब मैले त त्यो थाहा पाएन, त्यो कहाँ कुन सङ्गठन भएको छ उहाँलाई नै सोध्नु भएको होइन।
सबै सङ्गठनमा त्यस्तै भएको छ, तपाईँलाई नै समर्थन गरेका सङ्गठनमा त्यस्तो भइरहेछ।
अब अरू मेरा प्रतिद्वन्द्वी
माधव नेपाल समूहका चाहिँ अन्य पत्रकारहरू, ती निकटका पत्रकारहरूले अर्को पक्षलाई साथ दिने अवस्था देखिएको छ।
पत्रकार भनेको निकट हुँदैनन् क्या। पत्रकार भनेको चाहिँ जहिले पनि आस्था हुन्छ, त्यो कहाँ हुन्छ नि त?
एउटा आस्था त हुँदो रहेछ नि त, सङ्गठन हुँदो रहेछ, तपाईँहरूले त्यही देखाइरहनु भएको छ अहिले।
आस्था कहाँ हुन्छ? आस्था कहाँ देखिन्छ भन्दा पत्रकारको आस्था चाहिँ उसको पत्रकारिता कर्ममा देखिँदैन। समर्थन म एकदम
त्यसो भए तपाईँले जित्नुहुन्छ त अहिलेको चुनाव? 26औं महाधिवेशनबाट तपाईँ निर्वाचित हुनुहुन्छ, त्यसो भए त्यसमा विश्वस्त हुनुहुन्छ तपाईँ?
म निर्वाचित हुन्छ, नेपालको पहिलो महिला अध्यक्ष इतिहास रच्ने मौका पनि मलाई मिलेको छ। त्यसमा यहाँहरूको एकमत चाहिँ तपाईँको एकमत, त्यस्तै नेपालभरिका 13,000 पत्रकारको एकमतले म पत्रकार महासङ्घको इतिहास रच्न जाँदैछु।
त्यसो भए 25 गते बुधबार हुने निर्वाचनबाट तपाईँ पत्रकार महासङ्घको आगामी नेतृत्वमा आउने कुरामा विश्वस्त हुनुहुन्छ।
एकदम ढुक्क हुनुहोस्, आउने एकदमै विश्वास छु।
नमस्कार, साझा सरोकारमा तपाईलाई स्वागत छ। साझा सरोकारमा आज हामी नेपाल पत्रकार महासङ्घको निर्वाचन अर्थात् मतदान चैत्र 25 गते बुधबार हुने भएपछि उम्मेद्वारहरू अन्तिम तयारीमा जुटिसकेका छन् र अन्तिम रस्साकसीमा लागेका छन्। निर्मला शर्मा र विपुल पोखरेल अहिलेको महासङ्घको निर्वाचनमा प्यानलसहित प्रतिस्पर्धामा छन् भने अध्यक्ष पदकै प्रतिस्पर्धामा गजेन्द्र सिंह बुढाथोकी पनि उत्रिएका छन्। खास गरी निर्मला शर्मालाई प्रेस चौतारी लगायत अन्य जनपत्रकार संगठन लगायत अन्य संगठनले पनि साथ दिएको छ भने विपुल पोखरेलको टिमलाई प्रेस संगठन नेपाल, नेपाल प्रेस युनियन लगायतका संगठनहरूले साथ दिएका छन्। खास गरी उनीहरू प्यानलसहित मैदानमा उत्रिएका छन् भने स्वतन्त्र रूपमा गजेन्द्र सिंह बुढाथोकीले उम्मेदवारी दिइसकेका छन्। खास गरी पछिल्लो समय हुन लागेको महाधिवेशनमा अहिले सबैभन्दा बढी लोकतान्त्रिक महाधिवेशन हुने भएको छ र इतिहासकै लोकतान्त्रिक महाधिवेशनबाट पत्रकार महासङ्घको आगामी नेतृत्वमा को पुग्छ, कसले मार्छ बाजी, उनीहरूसँग के त्यस्तो योजना छ, के भिजन छ र त्यहाँ गएर पत्रकारहरूको हक हितका लागि कसरी लड्छन् र 13,000 पत्रकारहरूले आफ्नो विवेक कसरी प्रयोग गर्छन्, यसमा पनि भर पर्छ। आज हामी यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ पत्रकार महासङ्घको 26औं महाधिवेशनमा अध्यक्ष पदको प्रत्याशी निर्मला शर्मा। सर्वप्रथम आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई साझा सरोकारमा।
धन्यवाद धेरै धेरै।
तपाईँको यो नेपाल पत्रकार महासङ्घको 26औं यो निर्वाचनमा महाधिवेशन नै भनौँ, यसमा तपाईँको निर्वाचनमा उम्मेदवारी चाहिँ किन र केका लागि अध्यक्ष पदमा?
हजुर निर्मला, अब कति धेरै पटक मैले भनिसकेको छु होइन, धेरै पत्रकार साथीहरूलाई थाहा पनि भइसकेको छ मेरो पत्रकारिताको इतिहास र मैले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको विरुद्धमा भनेको त्यसको पक्षमा रक्षा गर्नका लागि म धेरै वर्ष काम गरिसकेको व्यक्ति हो र महासङ्घको नेतृत्वमा म पहिला पुगिसकेको केन्द्रीय सदस्य भएर सचिव, कोषाध्यक्ष, महासचिवको प्रत्याशी पनि भइसकेको हो र पत्रकारको पेसागत हक हित र सुरक्षाका लागि मैले वर्षौँसम्म काम गरेको पत्रकार भएको हिसाबले पत्रकार महासंघको नेतृत्वमै गएर चाहिँ पत्रकारको हक हितमा काम गर्न सकिन्छ भनेर मैले पत्रकार महासंघको यो निर्वाचनमा 26औं महाधिवेशनको निर्वाचनमा मैले अध्यक्षमा उम्मेदवारी दिएको।
अहिलेको यो निर्वाचनमा तपाईँ सहित अरू दुईजना पनि प्रतिस्पर्धी हुनुहुन्छ र अध्यक्षका प्रत्याशी हुनुहुन्छ, खास गरी विपुल पोखरेल र गजेन्द्र सिंह बुढाथोकी।
हजुर हजुर,
उहाँहरूलाई हराएर तपाईँले जित्ने आधार चाहिँ के छ, सिधा भनिदिनुहोस् न।
त्यो धेरै छन् आधार, त्यस कारणले म उठेको हो। एउटा त मैले धेरै लामो समयसम्म पत्रकारको हक हितमा मैले काम गर्दै आएको छु, भनेको पत्रकारको पेसागत सुरक्षाका लागि म लड्दै आएको छु। अर्को प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्नका लागि मैले सडक आन्दोलनदेखि लिएर मैले मुभमेन्टमा भाग लिएको छु। अर्को कुरा चाहिँ पत्रकारहरूलाई यो क्षमता अभिवृद्धिका लागि मैले नेपालभरिका पत्रकारहरूलाई तालिम दिएको छु र धेरै दूर दराजमा रहेर बसेर पत्रकारिता गर्ने व्यक्तिहरूका समस्या बुझेको छु। त्यस कारणले म उहाँहरूभन्दा अब्बल छु, उहाँहरूले भन्दा मैले बढी मत ल्याउँछु र म जित्छु भन्ने मलाई विश्वास छ।
तर अहिले त बाहिर के टिका टिप्पणी हुन्छ भने धेरै सङ्घ सङ्गठनहरूले, धेरै पत्रकारहरूले पनि अन्य तपाईँभन्दा अरू चाहिँ प्रतिस्पर्धीलाई बढी भोट दिने आधार छ, त्यसैले तपाईँ अहिले चाहिँ हार्दै हुनुहुन्छ र यो हार्ने चुनावमा किन उठ्दै हुनुहुन्छ तपाईँ भनेर पनि टिका टिप्पणी हुन्छ बाहिर।
आधार के रहेछ त्यस्तो आधार चाहिँ? त्यो त म त जित्ने, म त त्यो त तपाईँले बायस भएरै प्रश्न सोध्नुभयो होइन, किनभने यस्तो निर्वाचनको अगाडि मुखमा आम पत्रकारहरूले मत दिएपछि थाहा हुने रिजल्ट हो यो, भोलि नै थाहा हुन्छ, बेलुका नै थाहा हुन्छ होइन।
होइन, मैले बायस भएर होइन, बाहिर के छ त्यही भनेको मैले।
त्यस कारणले
होइन, कसको पक्षमा छ मत भन्ने कुरा त हुन्छ नि एउटा, त्यसको अनुमान।
मत त तपाईँ नेपालमा कसैले सर्वेक्षण गरेको छैन, नेपालमा त प्रश्न सोध्नका लागि सोधिने पत्रकारिता पनि त छ नि, त्यस्तो पत्रकारिता चाहिँ गर्दिनँ म। त्यस कारण त्यस्ता पत्रकारको झुन्ड पनि पत्रकार महासंघमा हुन दिन्न मैले।
होइन, अहिले चाहिँ के छ भने तपाईँलाई धेरैले,
हजुर, धेरैले भनेको विपुल अथवा अरू साथीहरूको प्रत्याशीका पक्षधरले भने होलान्, त्यो त स्वभाव।
तपाईँ खास गरी प्रगतिशील सङ्गठनबाट तपाईँ हुनुहुन्छ होइन त?
म मान्छे नै प्रगतिशील हो, म कुनै पनि कुराको परिवर्तन चाहन्छु। म सधैँभरि एउटै खालको मानसिकता बोकेको व्यक्ति
तपाईँलाई धेरैले चाहिँ बालुवाटार निकट भन्छन्,
होइन। म व्यवसायी पत्रकारको साझा सङ्गठनको व्यक्ति हो। मलाई समर्थन गर्ने
तैपनि अहिलेको अवस्थामा बालुवाटार निकट त्यो पनि नेकपा एमालेको केपी ओली खेमाको चाहिँ समर्थन छ तपाईँलाई।
भनेको त्यो त पार्टीले समर्थन गर्ने ठाउँमा, म त पत्रकारको चुनाव त्यो त यसमा पनि मैले तपाईँहरूको प्रश्नमा चाहिँ बायस प्रश्न मान्छु यसलाई। यसमा चाहिँ हामीले पत्रकारितामा एउटा पत्रकार जसले चाहिँ नभए त केपी ओलीको पार्टीले समर्थन गर्ने भए त पार्टीका केन्द्रीय सदस्य चुनाव लड्थ्यो होला नि त, होइन र? म त पत्रकार चुनाव लडिरहेको छु, अनि त्यस कारणले त्यस्तो आरोप लगाउनको लागि आरोप त्यसो।
होइन, यसरी दलको नाममा चाहिँ अहिले त सङ्गठन त छ नि, अर्को पक्षमा पनि छ सङ्गठन, प्रेस युनियन छ हेर्नुहोस्, अन्यबाट अर्को सङ्गठनमा 11वटा सङ्गठनले चाहिँ सहयोग गर्दैछ अरे हेर्नुहोस् त।
हजुर, कतिवटा सङ्गठन छन् कतिवटा सङ्गठन, कतिवटा पार्टी रहेछन् भन्नुहोस् न। अर्को सङ्गठनमा कतिवटा पार्टी, 11वटा पार्टी रहेछन् होइन?
सङ्गठन
सङ्गठन हो कि पार्टी हो त्यो? तपाईँ मलाई आरोप लगाउँदै हुनुहुन्छ एउटा पार्टी जहाँ चाहिँ 11वटा पार्टी मिलेर बनेको सङ्गठनमा चाहिँ तपाईँले फेरि
भनौँ न, होइन त्यो त खास गरी नेपाली काङ्ग्रेस अहिले त प्रष्ट रूपमा छुटिएको छ नि त, नेपाली काङ्ग्रेस र नेकपा एमाले।
मैले भनेको मलाई त्यस्तो कुरामा पत्रकार महासङ्घमा चाहिँ वर्षौँदेखि चाहिँ यस्तो खालको प्रवृत्ति हाबी छ, तर त्यो प्रवृत्ति विरुद्ध चाहिँ मेरो उम्मेदवारी
त्यो प्रवृत्ति अहिले पनि निरन्तर चलि नै रह्यो, त्यो प्रवृत्ति छोड्न सकिएन अहिले पनि।
होइन चलिरह्यो। तर हामी हो त्यसमा जिम्मेवार हामी सबै पत्रकार छौँ, म मात्रै होइन। मलाई त म एउटा स्वतन्त्र उम्मेदवारी मैले दिएको, मलाई प्रेस चौतारी लगायतका समावेशी मुद्दामा काम गर्ने अरू साझा व्यवसायी सङ्घ सङ्गठनले सहयोग गरेका छन्। म त्यति मात्रै एउटा नेपालभरिका पत्रकारले मलाई सहयोग गरेका छन्, म त त्यो दाबी गर्छु। तर पार्टीको सिन्डिकेट 11-12वटा पार्टी मिलेर सिन्डिकेट गरेर पत्रकार महासंघ चुनाव गर्नु चाहिँ हुँदैन, त्यो म त्यसको विपक्षमै हो।
मैले तपाईँलाई यस अर्थमा पनि सोधिरहेको छु कि अर्को पक्ष प्रेस युनियन लगायतका धेरै सङ्गठनहरू, तपाईँकै प्रेस चौतारी पनि दुई फ्याक्टमा विभाजित छ अहिले। माधव नेपाल समूहका चाहिँ अन्य पत्रकारहरू, ती निकटका पत्रकारहरूले अर्को पक्षलाई साथ दिने अवस्था देखिएको छ।
पत्रकार भनेको निकट हुँदैनन् क्या। पत्रकार भनेको चाहिँ जहिले पनि आस्था हुन्छ, त्यो कहाँ हुन्छ नि त?
एउटा आस्था त हुँदो रहेछ नि त, सङ्गठन हुँदो रहेछ, तपाईँहरूले त्यही देखाइरहनु भएको छ अहिले।
आस्था कहाँ हुन्छ? आस्था कहाँ देखिन्छ भन्दा पत्रकारको आस्था चाहिँ उसको पत्रकारिता कर्ममा देखिँदैन। उसको आस्था चाहिँ उसले आम निर्वाचनमा उसले मतदान गर्ने अधिकार त एउटा नागरिक भइसके सबैको हुन्छ नि, तर पत्रकारको कर्ममा चाहिँ त्यो आस्था झल्किन हुँदैन। म कस्तो व्यक्ति हो भने पत्रकारिताभित्र पत्रकारले राजनीति बुझ्नुपर्छ, तर राजनीतिक दलभित्रका झुन्डहरूको विचार चाहिँ त्यहाँ पस्न दिन हुँदैन भन्ने व्यक्ति हो म। त्यस होइन दिए होइन, त्यो नेतृत्वमा पुर्याएर हेर्नुहोस् न उसको काम चाहिँ के हुन्छ।
तर पस्न दिए अहिले।
त्यो नेतृत्वमा पुगेका व्यक्तिहरूले त्यस्तो खालको राजनीतिक दलभित्रको इच्छा, उहाँहरूको आकाङ्क्षा लाद्न दिनु भएन क्या, त्यही नै हो। त्यो कसैले पनि गर्नुहुन्न, म लगायतका अरू जोसुकै नेतृत्वमा पुगुन्, त्यसलाई चाहिँ निरुत्साहित गर्नुपर्छ।
अहिलेको अवस्थामा तपाईँलाई यस अर्थले पनि असहज परिस्थिति देखियो कि
म मलाई त झन् सहज परिस्थिति देखिरहेछ, तपाईँले कसरी देख्नु भएको छ?
होइन, तपाईँलाई धेरैले त भूतले खाजा खाने बेला उहाँ चाहिँ अध्यक्षको उम्मेदवार बन्नुभएछ कस्तो भन्छन् बाहिर।
होइन होइन, त्यो त त्यसो भने त सबै भनेको भूतले पत्रकारको इलेक्सन हो। म यसको दाबी किन दाबी गर्छु भने यो पहिलो
अर्को पक्ष एकमत भएर चाहिँ एक ढिक्का भएर अघि बढिरहेको अवस्था छ, तर तपाईँको प्रेस चौतारी तपाईँलाई जो साथ दिएछ त्यही पनि दुई फ्याक्टमा विभाजित छ।
त्यो पत्रकारले पनि होइन, पत्रकारले के दललाई मत दिने हो? 11वटा दलको सिन्डिकेट हुँदैमा पत्रकारले त्यही सिन्डिकेटमा भोट दिन्छन् भन्ने लाग्छ तपाईँलाई? पत्रकारले पत्रकारको नेता छान्ने हो। सिन्डिकेटमा के तपाईँ त भोट हाल्नुहुन्छ? तपाईँलाई कुनै 7वटा सङ्गठनले चाहिँ त यसमा हाल भनेर तपाईँ के 80जना छान्नुपर्छ अहिले निर्वाचनमा? 80जना व्यक्ति चाहिँ दलले भन्ने व्यक्ति छान्नुहुन्छ तपाईँ?
धेरै सङ्गठन भएपछि त 13,000 पत्रकार मध्ये त ती त प्रष्ट रूपमा हुने नै भयो नि।
होइन होइन, मैले अहिले कार्य समिति अहिले प्रदेश होइन, सङ्घ प्रदेश र जिल्लाको चुनाव हुँदैछ पत्रकार महासङ्घको। अनि हामीले त पत्रकारले उसले यो कर्ममा पत्रकारितामा उसको योगदान के छ, पत्रकारको लागि के गर्छ उसले, उसको इतिहासले के भन्छ, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरुद्ध ऊ लडेको छ कि छैन, पत्रकारको रक्षाको लागि लडेको छ कि छैन भनेर छान्छ पत्रकारले। के पत्रकार यो राज्यको चौथो अङ्ग भन्छौँ होइन हामीले, वाचडगको रूपमा हेर्छौँ होइन हामीले, त त्यस्तो चाहिँ हुँदैन।
वाचडग हो, तर अहिले धेरै चाहिँ राजनैतिक दलको खोल ओढेर चाहिँ पत्रकारहरू पनि राजनीतिसँग चाहिँ अछुतो रहन सकेका छैनन्, निष्पक्ष रहन सकेका छैनन्।
अब अहिले के छ भन्दा अब अहिले यो हो त्यो हटाउन जाने हो म पत्रकार महासङ्घ, त्यो हटाउन जाने हो पत्रकार महासङ्घमा।
त्यसको छायामा तपाईँहरू पनि हुनुहुन्छ अहिले।
अर्को कुरा चाहिँ अहिले ऐतिहासिक निर्वाचन हुँदैछ यो होइन, सबै पत्रकारले प्रत्यक्ष हामी योभन्दा अगाडिको 3 वर्ष अगाडिको महाधिवेशनमा हामी 700 जति मतदाता हुन्थ्यो क्या, भनेको देशभरिबाट
अहिले सबैभन्दा इतिहासकै सबैभन्दा बढी चाहिँ लोकतान्त्रिक निर्वाचन हुँदैछ अहिले।
निर्वाचन हुँदैछ। त्यो ल्याउनमा म पत्रकार महासङ्घको केन्द्रीय कार्य समितिमा हुँदा हामीहरूले उठाएको एजेन्डा हो त्यो, प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचन हुनुपर्छ। तर धेरैजसो व्यक्तिहरूले चाहिँ त्यो यो निर्वाचन हुँदैन, किनभने त्यहाँ सिन्डिकेट हुन्थ्यो। सिन्डिकेटबाट मत हाल्दाखेरि कहिले पनि पत्रकारको हक हितमा काम गर्ने भन्दा चाहिँ अरू गैर पत्रकारको हाबी बढी हुन्थ्यो। तर अब त्यो अवस्था छैन। तपाईँहरूलाई के आङ्कलन लागिरहेछ भने अहिलेको निर्वाचन अस्वाभाविक हुन्छ, पत्रकारले कसैको सिन्डिकेटमा भोट हाल्छन् भन्ने लाग्दैन मलाई चाहिँ। त त्यस कारणले श्रमजीवी पत्रकार, पेसामा प्रतिबद्ध व्यक्ति नै छान्ने हो, जसले चाहिँ पत्रकार महासङ्घको नेतृत्व गर्न सक्छ भन्ने व्यक्तिलाई नै मतदान दिने हो।
तपाईँलाई मैले पूर्वाग्रही भएर सोधेको होइन, यद्यपि बाहिर बाहिर केटीकाटी पनि हुन्छ होइन, बाहिर केटीकाटी पनि हुन्छ भने
पूर्वाग्रही भएरै अलिअलि सोध्नु भएको छ, अनि चुनाव लाग्छ नि त, यहाँहरूलाई पनि त चुनाव लाग्छ होइन, यहाँ पनि कसैको समर्थनमा हुनुहुन्छ होला। त्यो पूर्वाग्रही भावनाले चाहिँ चुनावको यो अगाडि चाहिँ यस्ता खालको कुरा चाहिँ नगरौँ होइन। पत्रकार महासङ्घमा व्यावसायिक बनाउने यो कुरा चाहिँ हामीले किन निर्वाचनको बेलामा मात्रै किन छलफल गर्छौँ, हामीले किन अगाडि गर्दैनौँ?
होइन,
किनभने यो पत्रकार महासङ्घको 66 वर्ष पुग्यो भनेको करिब 7 दशकको यो पत्रकारिता, पत्रकार महासङ्घको यसको 7 दशकको इतिहास छ। इतिहासमा चाहिँ यस्ता
तपाईँलाई मेरो साथ र समर्थन छ, म निष्पक्ष पत्रकार हो, त्यसमा कुनै दुई मत छैन।
होइन, मैले भनेको त्यो 7 दशकको इतिहासदेखि नै हामीले यो पत्रकार महासङ्घमा
तर अहिले चाहिँ तपाईँ फेरि इतिहासमा यस्तो अवसर पनि आएको छ कि पहिलो महिला नेतृत्व पाउन सकोस्, त्यसमा म पनि शुभेच्छा राख्छु, शुभकामना प्रकट गर्छु।
हजुर हजुर, मैले तपाईँले किन अब्बल भन्नुभएको छ?
यद्यपि अहिले चाहिँ तपाईँलाई हार्ने चुनाव भएर चाहिँ उठाउन लागेको भन्ने छ
हजुर, मैले जित्ने चुनावमा कसैले उठाएको होइन, म आफै उठेको हो नि। तपाईँहरूलाई भ्रम होला फेरि, किनभने मैले पहिलोपटक घोषणा गरेको म पत्रकार महासङ्घको केन्द्रीय कार्य समितिभित्र म केन्द्रको अध्यक्ष बन्नको लागि इच्छुक छु भनेर साथीहरूलाई मैले जन्म चाहिँ मेरो सोसल मिडिया मार्फत गरेपछि मैले उम्मेदवारी दिएको हो। त्यहाँ मैले कसैले अरूले पार्टीहरूले अरू प्रतिपक्षीहरूले चाहिँ पार्टीबाट टिकट नपाएसम्म कसैले पनि घोषणा गर्नु सक्नु भएको थिएन, मैले घोषणा गरेको हो। तपाईँले पहिलो घोषणा गर्ने व्यक्ति म हो। त्यस कारणले त्यस्तो आँट गर्न सक्ने कमै हुन्छ। म पत्रकार महासङ्घको महासचिवमा स्वतन्त्र उम्मेदवारी दिएर मैले एकदम प्रतिस्पर्धामा म एकदम राम्रो मत ल्याएको व्यक्ति हो। मलाई त्यस्तो यो सिन्डिकेट विरुद्ध म लड्न सक्ने मसँग ठुलो क्षमता छ र म दलको राजनीति भन्दा पनि राजनीति बुझ्नुपर्छ पत्रकारले, म पनि बुझ्छु, तर राजनीतिक दलको छत्र छायामा बस्ने पत्रकारको नेतृत्वमा जाने मेरो पनि इच्छा छैन। मलाई त्यो म प्रष्टसँग भन्न सक्छु, मेरो पत्रकारिता कर्ममा सबैलाई छर्लङ्ग थाहा भएकै कुरा हो। तर म आम निर्वाचन नागरिकको अधिकार त म पनि प्रयोग गर्छु, म पनि त एउटा नागरिक हुँ, मैले पनि मसँग पनि मताधिकार छ।
होइन, तर तपाईँलाई राजनीतिक दलले समर्थन त गरेको छ नि होइन? अहिले
दलले समर्थन गरेका छैन, मलाई व्यावसायिक पत्रकारिताको हकहितमा काम गर्ने
प्रेस चौतारीको संस्थापन पक्षले।
संस्थापन होइन, सबै पक्षले गरेको छ नि। तपाईँलाई कसरी भयो क्या संस्थापन पक्ष भने? सबै पत्रकारहरूले गर्नुभएको छ मलाई समर्थन।
त्यसो भए तपाईँले जित्नुहुन्छ त अहिलेको चुनाव?
म एकदम
26औं महाधिवेशनबाट तपाईँ निर्वाचित हुनुहुन्छ, त्यसो भए त्यसमा विश्वस्त हुनुहुन्छ तपाईँ?
म निर्वाचित हुन्छ नेपालको पहिलो महिला अध्यक्ष, इतिहास रच्ने मौका पनि मलाई मिलेको छ। त्यसमा यहाँहरूको एकमत चाहिँ तपाईँको एकमत, त्यस्तै नेपालभरिका 13,000 पत्रकारको एकमतले म पत्रकार महासङ्घको इतिहास रच्न जाँदैछु।
त्यसो भए 25 गते बुधबार हुने निर्वाचनबाट तपाईँ पत्रकार महासङ्घको आगामी नेतृत्वमा आउने कुरामा विश्वस्त हुनुहुन्छ।
एकदम ढुक्क हुनुहोस्, आउने एकदमै विश्वस्त छु म। त्यो मलाई एकदम विश्वस्त नभए त उम्मेदवारी पनि दिइँदैन नि।
यदि तपाईँ त्यहाँबाट निर्वाचित भएर अध्यक्ष बन्नुभयो भने तपाईँसँग के के छन् एजेन्डा, त्यसपछि के के गर्नुहुन्छ श्रमजीवी पत्रकारको हकहितका लागि?
मैले अघि नि मैले अलिकति त मैले भने होइन, अहिले श्रमजीवी पत्रकारको हक हितमा चाहिँ हामी कहाँ कस्तो छ भने पत्रकारहरू चाहिँ श्रम कति पैसा पाउने हो कि यो काम गरे बापत, अथवा कति दिनको एक महिना हुन्छ पत्रकारको थाहा हुँदैन।
मूर्त रूपमा, बुँदागत रूपमा भनिदिनुहोस्।
पत्रकारको कहिले 90 दिनको एक महिना हुन्छ, भनेको 90 दिन काम गरे बापत उसले एक महिनाको तलब पाउँछ क्या, हम्मे हम्मे छ।
पारिश्रमिक पाउनै चाहिँ हम्मे हम्मे पर्छ,
अब अहिले कोभिडको कारणले शोषणमा परेका छन्।
शोषणमा परेका छन्, बिल्कुल हो।
म बोल्छु, मसँग त्यस्तो कुनै खालको स्वार्थ लुक्या छैन। म कुनै प्रकाशन गृहमा बसेर चाहिँ मैले यो प्रकाशन गृह विरुद्ध बोल्नु हुँदैन भन्ने मसँग छैन। म स्वतन्त्र रूपमा काम गरिराखेको छु। मसँग त्यो बोल्ने अलिक आँट पनि छ, किन भन्दा म कसैको छत्र छायामा बसेको छैन। अब अर्को कुरा चाहिँ पत्रकारहरूको जीवन यो स्तर उन्नतिका लागि, उहाँहरूको क्षमता अभिवृद्धिका लागि खोइ त कसले लगानी गरेको छ त? हामीले आफै सिकेर पत्रकारिता गरे होइन, यहाँ लगानी छैन नि त। केही त्यस्तो खालको इन्स्टिट्युटहरू छन् होइन, केही कलेजहरू पनि छन्, तर अहिलेको पत्रकारिता भनेको यति ठुलो न्यू टेक्नोलोजी आइसकेको छ, त्यसलाई त्यो गुणस्तर समेट्न सक्ने त पत्रकारको तालिम त छैन नि त नेपालमा। हामी आफै जुत्दै सिक्दै आएका हौँ, लर्निङ बाई डुइङ भनेको जस्तो, डुइङ बाई लर्निङ भने जस्तो हामी गर्दा गर्दा सिकेको हो नि। हामीलाई खोइ त अपर्च्युनिटी पत्रकार महासङ्घले त्यसको नेतृत्व गर्न पर्दैन। त्यसमा व्यावसायिक पत्रकार उत्पादन गर्न पत्रकार महासङ्घको जिम्मेवारी छैन, तर पत्रकार महासङ्घ त्यो गरेको तपाईँहरूले कहिल्यै त्यस्तो खालको
तपाईँ नेतृत्वमा गयो भने चाहिँ तपाईँले भनेअनुसार सबै काम गर्नुहुन्छ।
गर्छु म। अर्को स्वरोजगारमूलक मिडियालाई प्रवर्धन गर्ने, यहाँहरूले पनि यस्तो राम्रो युट्युब च्यानल अथवा च्यानलहरू चलाइराख्नु भएको छ नि त, यसलाई चाहिँ कसरी स्वरोजगार, तपाईँ स्वरोजगारमूलक मिडिया हो नि त यो होइन, यहीँबाट तपाईँले काम गर्ने, यहीँबाट कमाउने हो नि त, यसलाई त प्रवर्धन गर्नु पऱ्यो नि। अनि यसलाई पत्रकार महासङ्घको छाता सङ्गठनभित्र कसरी पार्ने त, यो कुन मिडिया अन्तर्गत पर्छ त होइन? त्यो हामीले अहिले त भन्ने नै गरिरहेको छ नि त। पत्रकारहरूको पनि वर्गीकरण हुन्छ, पत्रकारको पनि वर्गीकरण हुन्छ र हुँदैन नि त। पत्रकारिताको आचार संहिता भित्र रहेर काम गर्ने जति सबै पत्रकार हुन् नि त, तर यहाँ वर्गीकरण गरिन्छ। त्यसको पनि हामीले चाहिँ व्यापक छलफल गरेर सबै सानो मिडिया, यस्तो स्वरोजगारमूलक मिडियालाई पनि यही मेन स्ट्रिममा ल्याएर, मूल प्रवाहीकरण गरेर ल्याएर, मिडिया सबैलाई एउटै मिडियाभित्र ल्याएर पत्रकार महासङ्घमा त्यस्ता व्यक्तिहरू पनि सङ्गठनभित्र पस्न सक्नुहुन्छ र उहाँहरूको हकहितका लागि वा मिडिया प्रवर्धनको लागि पत्रकार महासङ्घले केही गर्नुपर्छ, त्यसमा राज्यले पनि लगानी गर्नुपर्छ भन्ने लाग्छ मलाई।
राज्यसँग चाहिँ तपाईँहरूको के अपेक्षा छ अहिले चाहिँ?
राज्यसँग त राज्य चाहिँ सधैँभरि सधैँ मिडियाको पक्षमा हुँदैन होइन, तर राज्यले मिडियालाई लगानी चाहिँ गर्नुपर्छ। यो राज्य कहिले पनि सरकार भनेको समय समय परिवर्तन हुने कुरा हुन् होइन, तर राज्य जुनसुकै सरकारलाई पनि म के भन्छु भन्दा मिडिया वाचडगको रूपमा हुन्छ। मिडियाबाट सधैँभरि पोजिटिभ कुरा मात्रै होइन, मिडियाले सरकारले गर्न नसकेका कामको पनि विश्लेषणात्मक रिपोर्टिङहरू गर्छ, खोजी रिपोर्टिङ गर्छ, त्यसलाई चाहिँ स्वीकार गर्नुपर्छ। तर त्यो नभइकन त प्रजातन्त्र शुद्धिकरण हुँदैन नि त, प्रशासन पनि राम्रो हुँदैन नि त, हामी त्यसमा स्वीकार गर्नु पर्यो। लोकतान्त्रिक पद्धति पनि त राम्रो हुँदैन, त्यस कारणले हामी त्यसलाई स्वीकार गर्न सक्नु पर्यो। तर राज्यले चाहिँ मिडिया
तर अहिलेको अवस्थामा अलिकति तथ्यमा आधारित भएर समाचार लेख्ने या त्यस्तो स्रोतहरू खोजेर लेखियो भने सरकार अलिकति त्यो राजनीतिक दलहरूको छायामा पर्ने किसिमको हुन्छ र उनीहरूले प्रत्यक्ष हस्तक्षेप गर्छन्।
होइन, सरकार मात्रै होइन, नागरिक
यसमा चाहिँ पत्रकार महासङ्घको भूमिका कस्तो हुनुपर्छ र तपाईँ नेतृत्वमा गर्नुभयो भने के गर्नुहुन्छ त्यस सन्दर्भमा?
कस्तो भने नागरिक समाजकोले स्वीकार, मैले भनेको त्यस्तो खालको रिपोर्टिङ चाहिँ हामीले राज्य सरकारले मात्रै होइन, कुनै पनि व्यक्तिले नसहने अवस्था छ के। हामीले यसलाई चाहिँ सहज रूपमा लिनु पर्यो। यदि सत्य तथ्य रिपोर्टिङ भयो भने त नागरिकले पनि त्यसलाई राम्रो समाचारको त फलोवर हुन्छन् नि होइन। भनेको जहाँ चाहिँ सत्य र तथ्यमा आधारित रिपोर्टिङ हुन्छ त्यसलाई त नागरिकले पनि त राम्रोसँग हेर्छ नि त। तर हामी कहाँ के भयो भन्दा सत्य तथ्य भन्दा पनि भिड जम्मा गर्ने खालको पत्रकारिता बढी छ नि, त्यसलाई पनि अलिकति फैलाउने त्यस्तो छ।
दुष्प्रचार फैलाउने, अफवाह फैलाउने किसिमका अहिले छ, विकृति विसङ्गति छ पत्रकारिता क्षेत्रमा।
त्यस कारणले त्यो र अर्को समाचार के हो, सूचना र समाचार के हो भन्ने कुराको नागरिकलाई भ्रम छ क्या अहिले। अहिले तपाईँ हामीसँग एउटा राम्रो मोबाइल भयो होइन भने चाहिँ सूचना त जसले पत्रकारै हुनु पर्दैन, जसले पनि दिन्छ। भनेको काहीँ एक्सिडेन्ट भयो, काहीँ केही भयो भने उसले स्थलगत रिपोर्टिङ, स्थलगत लाइभ गर्छ होइन। कहिलेकाहीँ त्यहाँ चाहिँ त्यसले लेख्यो भइहाल्यो।
कुनै स्ट्याटस लेख्यो त्यसको आधारमा पनि समाचार भइहाल्यो।
अब त्यो समाचारमा भेरिफाई नै गर्नुपर्ने हुन्छ नि त। पत्रकारसँग हुनुपर्ने गुण भनेको चाहिँ सूचना चाहिँ जसले पनि प्रवाह गर्न सक्छ अहिले। अब हामीले सूचना र समाचारमा चाहिँ हामीले फरक छुट्याउनु पर्यो कि। अब नागरिकलाई के छ भन्दा सूचना जति सबै समाचार भइरहेछ, तपाईँलाई एउटा युट्युबमा कसैले चाहिँ युट्युबमा होइन कुनै मोबाइलमा उसले लाइभ गर्यो भने नागरिकलाई समाचार भयो कि, त्यो समाचार होइन, त्यो सूचना हो। पत्रकारिताभित्र त सूचना मात्रै त परिपक्व हुँदैन नि, समाचार बनाउनका लागि त भेरिफाई गर्नुपर्ने तथ्य हो कि होइन भनेर भेरिफाई गर्नुपर्ने, फर्दर त्यसलाई कोड गर्नुपर्ने भनेको पत्रकार महासङ्घले अहिलेको नागरिकले दिएको सूचनालाई नि होइन, आम नागरिक दिएको सूचनालाई नि सूचना मान्नुपर्ने अवस्थाबाट त पत्रकार महासङ्घले पत्रकारहरूलाई चाहिँ हाम्रो भूमिका के हो त भनेर छुट्याउने खालको अभिवृद्धि, क्षमता अभिवृद्धिको तालिम दिनुपर्छ नि त। त्यसमा लगानी गर्नुपर्छ पत्रकार महासङ्घले। सधैँ पत्रकार महासङ्घमा मिसन पत्रकारिता गर्ने व्यक्तिहरूको मात्रै झुन्ड भएर हुँदैन पत्रकारिता
हो, पछिल्लो समय चाहिँ मिसन पत्रकारिता, कमिसन पत्रकारिता गर्नेको झुन्ड छ, त्यसलाई चाहिँ कसरी चिर्ने त त्यसो भए?
हो। त्यसलाई चिर्नका लागि त सबै 13,000ले मत हाल्ने हो नि त। 13,000 व्यक्तिले नै मत हालेर त्यस्तो व्यक्ति छान्ने हो। पहिला के थियो, 13,000बाट चाहिँ 10,000मा आउनुहुन्थ्यो, के हजारमा आउनुहुन्थ्यो भने अब हामीले के गर्नु पर्यो भने 13,000ले त कम्तीमा सक्षम नेतृत्व छान्नु पर्यो नि त। उहाँहरूलाई पत्रकारहरूको प्रोफाइल, उहाँहरूले गरेको काम, उहाँहरूले गरेको गतिविधि छान्ने त अधिकार त पत्रकारलाई दिएको छ त अहिले। त्यस कारणले त्यस्तो व्यक्तिलाई चाहिँ पत्रकारले चाहिँ निरुत्साहित गर्नु पर्यो, मत दिएर जिताउनु भएन। जसले सक्षम नेतृत्व छ, जसले चाहिँ पत्रकार महासङ्घमा कुनै एउटा दलको विचारलाई लिएर त्यहाँ झुन्ड जम्मा गरेर बायस भएर पत्रकार महासङ्घ चलाउँछ, त्यस्तो व्यक्ति त पत्रकार महासङ्घमा जानका लागि त लायक हुँदैन भने मतदाताले निर्णय गर्ने हो। हामीले किन त्यसमा चिन्ता गर्नै पर्दैन। आम मतदाता
अहिले पनि छन् त्यस्तो बायस हुने पत्रकारहरू? तपाईँसँग प्रतिस्पर्धा गरिरहनु भएका अन्य उम्मेदवारहरू त्यस्तै हुनुहुन्छ?
अब मैले म प्रतिद्वन्द्वी, म कसैको पनि म आरोप लगाउँदिनँ होइन, तर हाम्रो पत्रकार महासङ्घ इतिहासमा यस्तो खालको समस्या चाहिँ छ इतिहासमा। किनभने म पहिला पनि चुनाव लडेको मान्छे हो। पत्रकार महासङ्घमा त्यस्तो खालको प्रवृत्ति चाहिँ हाबी छ, त्यसलाई निरुत्साहित गर्नुपर्छ। हामीले पहिले हटाउन त सक्दैनौँ, हेर्नुहोस् होइन, यो नेपालमा हरेक ठाउँमा राजनीतिकरण।
त्यही त, त्यसलाई निरुत्साहित गर्नलाई ठोस कार्ययोजना त चाहियो नि त।
मैले भने साझा पत्र, सबै देशभरिका पत्रकारको साझा चौतारी भन्यो भने फेरि चौतारी होला, साझा महासङ्घ बनाउनु महासङ्घ
त्यही त, अहिले त प्रेस चौतारी, प्रेस युनियन, प्रेस सङ्गठन हेर्नुहोस् त, सबै पत्रकार पनि कुनै राजनीतिक दलहरूको झुन्ड।
साझा महासङ्घ बनाउनु
अहिले त भातृ सङ्गठन भन्दा त कुनै कमी नै छैन।
होइन, त्यो त वर्षौँदेखिका सङ्गठन।
नेताहरू बसेर चाहिँ जिम्मेवारी दिने, हेर्नुहोस् त कस्तो कार्यविभाजन हुन्छ।
अब मैले त त्यो थाहा पाएन, त्यो कहाँ कुन सङ्गठन भएको छ उहाँलाई नै सोध्नु पर्छ होइन।
सबै सङ्गठनमा त्यस्तै भएको छ, तपाईँलाई नै समर्थन गरेका सङ्गठनमा त्यस्तो भइरहेछ।
अब अरू मेरा प्रतिद्वन्द्वी जसले उम्मेदवार दिनुभएको छ उहाँहरूलाई गर्नुभएको छ भने उहाँहरूलाई सोध्नु त्यो प्रश्न होइन। अब म मेरो हकमा चाहिँ लागु हुँदैन, त्यही हो।
होइन, तपाईँलाई पनि समर्थन गर्नेहरू त छन् नि त्यस्तो हो।
होइन, मलाई त पत्रकारहरूको समर्थन छ होइन, मलाई पत्रकारको व्यवसायिक पत्रकारितासँग सम्बन्धित काम गर्ने सङ्घ संस्थाको मेरो समर्थन छ। अब यो पत्रकार महासङ्घको पहिलो ऐतिहासिक निर्वाचन हो। अब भोलि 25 गतेबाट यो निर्वाचन सुरु हुँदैछ नेपाल देशभरि नै। म पत्रकार साथीहरूलाई के भन्छु भने पत्रकार महासङ्घमा प्रतिस्पर्धी साथीहरूसँग म अध्यक्षको उम्मेदवार भएको छु, प्रतिस्पर्धी सँगसँगै म त्यत्तिकै अब्बल छु भने पत्रकार महासङ्घमा चाहिँ यो 7 दशकको इतिहासमा चाहिँ हामी एकचोटि हेरौँ न त महिलाको नेतृत्व। त्यो यो त तपाईँहरूको भोटिङ राइट्स हो, म अरू केही भन्न चाहन्न, तर चाहिँ पत्रकार महासङ्घमा हामीले परिवर्तन पनि देख्नुपर्छ कि इतिहास रच्नुपर्छ। हामी मिडिया भनेको कस्तो भने जसको वर्ग क्षेत्र समेट्न सकेका छैन त्यस्तो व्यक्ति आउनुपर्छ भने हामी मिडियामा भन्छ भने हाम्रो मिडिया, हाम्रो नेतृत्व गर्ने सङ्गठनमा चाहिँ परिवर्तन हुनुपर्छ पर्दैन त भन्ने मलाई लाग्छ। यो तपाईँहरूको हातमा छोडेँ मैले, तर हाम्रो इतिहासमा चाहिँ अहिलेसम्म 7 दशक इतिहासमा चाहिँ महिला अध्यक्ष बन्न सक्नु भएको छैन। अब यो इतिहास बस्ने, इतिहास बनाउने यो अभियान
भलै यसअघि उठ्नु भएको थियो, उहाँले धेरै मतै हासिल गर्न सक्नु भएन, त्यस्तो अवस्था छ अहिले।
छ। त्यस्तो भनेपछि यो इतिहास बनाउने मौका हो।
त्यही अवस्था त दोहोरिँदैन नि अहिले, होइन?
ए त्यस्तो दोहोरी म प्रतिस्पर्धीमा म एकदमै खरो रूपमा उत्रिएको छु र धेरै मेरा प्रतिद्वन्द्वी डराउनु पनि भएको छ।
हस्, यहाँलाई चाहिँ शुभकामना छ, शुभेच्छा छ, अध्यक्ष भएको देख्न पाइयोस्।
हस् हस्, अध्यक्ष भइसकेपछि यहाँहरूले मलाई बधाई दिनको लागि फेरि बोलाउनु भयो भने म यहाँ आएर फेरि भनौँला कि म के गर्छु भनेर। पहिला जिताएर पठाउनुहोस्।
हस्, अवश्य पनि। हस् हस्, नमस्कार।
हस् हस्, नमस्कार।